अब यो किताबको कुनै पनि पेजबाट म एउटा क्वेसन सोध्ने छु र त्यसपछि यहाँ त
तपाईँले एउटा मात्रै होइन, सबै लेख्न लगाए पनि म लेखेर ल्याउन सक्छु, तर टाइम चाहियो।
है यति भए पुग्छ। र यो किताब मैले हामी लिएर जान्छौँ।
तपाईँले लिनुभयो। अब हामी
यो तपाईँ यो लगाइदिनुहोस् र म आउट हुन्छु, यहाँबाट आउट हुन्छु।
ओके प्लिज,
यो चाहिँ आउनुहोस् तपाईँहरू, आउनुहोस्, नआउनुहोस् तपाईँहरू, यो पर्दा सुमाइदिनुहोस्।
ओके श्यामजी यता पनि आउनुहोस्। रेडी हो?
म त रेडी भइसक्यो।
ल 1 2 3 गो। ल स्टार्ट गर्नुहोस्।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा। मा तल सानो थप्ला, बी सानो थप्ला को, अनि
प्राङ्गणमा
प्राङ्गणमा वाद विवादको मत्स्य, म यस्तो बुढो यको आदि अनि च, यतिसम्म लेखेँ।
मञ्च
त्यो छल हुन्छ नि, त्यो छल भाइले बताउँदैन नि त, होइन? त्यो छल भन्ने छल जुन छ नि, होइन, त्यो छल जस्तो
छल चाहिँ कहाँबाट आउँछ क्या? हो, यस्तै छल गरेर खान्छ भनेर म मिडियामा आएको।
राइट, मैले कुरा मिल्यो नि।
मान्छेले यता भित्र भित्र भित्र
त्यो पर्दा निकाल्नुहोस्।
यो खोलिदिनु त श्यामजी। ल
खानतलासी गर्दा हुन्छ।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, यतिखेर एउटा विषयलाई हामी उठाउन लागिरहेका छौँ र विशेष गरेर मेरो गेस्ट यानि कि मेरो समीपमा दुईजना हस्ती हुनुहुन्छ। निकै लामो समयदेखि नेपाली कथानक चलचित्र क्षेत्रमा अनवरत रूपले सङ्घर्ष र व्यक्तित्व एकजना सफल व्यक्तित्व हरि उदासीज्यू र विशेष गरेर बिजय शाही जस्तै एउटा चाहिँ प्रतिभा, एउटा कला बोकेर आएका र उहाँले डेमो पनि बिजय शाहीको जस्तै पाराले हो भने देखाउन सक्छु भनेर चाहिँ हिम्मत कसेर आउनुभएका एकजना आकाश मोक्तान भाइ हुनुहुन्छ। आज हामी विशेष गरेर कुराकानी पनि जोड्नेछौँ र विशेष गरेर जुन चाहिँ बिजय शाहीको जस्तै जस्तै हो भने डेमो भन्न चाहन्छु, नभए चाहिँ म चाहिँ कला भन्न चाहन्छु भन्नुहुन्छ उहाँले। त्यो कला देखाउन चाहन्छु भन्नुभएको छ र त्यो कला कस्तो खालको कला हो र विशेष गरेर एउटा जुन चाहिँ नेपाली किताब कक्षा 6 को एउटा मैले किनेर ल्याएको छु, एकदमै नयाँ छ र चाहिँ यो नयाँ किताबबाट चाहिँ जुन भाइलाई हामी पढ्न लगाउनेछौँ र साक्षीको रूपमा चाहिँ हाम्रो हरि उदासीज्यूलाई आज मैले निम्त्याएको छु। गेस्टको रूपमा पनि साक्षी पनि उहाँ बस्नुहुन्छ र उहाँले पढेर चाहिँ कुन पेजको के हो भनेर चाहिँ हरि उदासीज्यूले नै सोध्नुहुनेछ र यो किताब चाहिँ मैले किनेर ल्याउने एउटा कष्ट मात्रै गरेको छु भने उहाँले देखाउनुहुन्छ, त्यस पछाडि पढ्नुहुन्छ र लेख्नुहुन्छ, त्यस पछाडि हामी डेमो पनि देखाउनेछौँ। आउनुहोस्, दुईजनालाई म एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हरि सर अनि आकाश भाइ।
हजुर नमस्ते।
Thank you so मच, नमस्कार।
आराम हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ हरि सर?
एकदम फिट एन्ड फाइन।
आज बिजय शाहीको जस्तै जस्तै हो भने डेमो पनि म देखाउन सक्छु, नभए चाहिँ म चाहिँ प्रतिभा भन्छु अर्थात् कला भन्छु, त्यो कला देखाउन चाहन्छु भनेर चाहिँ हाम्रो स्टुडियोसम्म आकाश भाइ पाल्नुभएको छ। के भन्नुहुन्छ हरि सर?
अब यस्तो छ, अब तपाईँहरूलाई थाहै छ, सबैलाई, आम दर्शकलाई थाहा छ, आम मिडियालाई थाहा छ, सबै कुरा थाहा छ हरि दासले हिजोको दिनमा बिजय शाहीको बारेमा के बोल्दै आयो भन्ने कुरो। र अर्को कुरा, यही कला भनेको भएको कारणले गर्दाखेरि म तपाईँहरूले जुन तपाईँको निम्तोलाई मैले स्वीकारेको हुँ र भाइसँगै बस्नको लागि, नत्र भनेदेखि म स्वीकार्नेवाला थिइनँ। हिजो बिजय शाहीको लागि पनि मैले त्यही भनेको थिएँ, बिजय शाहीको कुनै पनि त्यो फर्मुला सुला केही पनि होइन, मुला मात्र हो, तर कला भन्नुहुन्छ भने म स्वीकार्छु, भाइको कलालाई म चाहिँ सम्मान गर्छु भनेर मैले त्यति बेला पनि भनेको हुँ र अहिले पनि भन्छु। अहिले पनि म भाइलाई नै प्रश्न गर्छु, यदि यो कला भनेदेखि म बसेँ, तपाईँहरूसँग कुराकानी गरेँ, यदि भाइको होइन त्यसै गरी फर्मुला हो, म आम चाहिँ सबै नेपाललाई म शिक्षित बनाउँछु, म यहाँ गर्छु त्यहाँ गर्छु भनेर भाइको पनि त्यही कुरा हो भने चाहिँ म बस्दिनँ। यही कुरा मेरो भाइको के हो, यो कला हो कि फर्मुला हो?
यो मेरो चाहिँ कला नै हो। यो
कला हो।
कला ल ओके।
ल भाइ, ल हात मिलाऊ ल, किन भन्दाखेरि
भनेपछि अब बिजय शाही जस्तै खैरो खन्नुहुन्न, खुट्टा तान्नुहुन्न हरि सरले।
होइन, भोलि एउटा कुरो जस्तो भाइले कला भनिसकेको छ, कला हरेक मान्छे, मैले त्यति बेला पनि भनेको एउटा कुरा मैले के भनेको थिएँ भनेदेखि म यहाँ कुरा जोड्न चाहेँ, बस पार्कमा चाहिँ तपाईँको धेरै मान्छेहरू जम्मा हुन्छन्, त्यहाँ एउटा सर्कस देखाइएको हुन्छ। त्यो व्यक्तिले चाहिँ जिउँदो मान्छेलाई तपाईँकै आँखा अगाडि चाहिँ मारिदिन्छ, हो मारिदिन्छ, कलेजो निकाल्छ, फोक्सो निकाल्छ, मुटु निकाल्छ, भनेपछि सर्प बनाइदिन्छ, के के बनाइदिन्छ।
सर्प बनाइदिन्छ।
भनेपछि अब त्यो मान्छे त के हो त उसो भए? त्यो मान्छे त उसो भए त्यो मान्छे पनि त मेमोरी चाहिँ मेमोरी किङ भन्ने कि के भन्ने त्यसलाई? अब गिनिज बुकमा त्यसले नाम लेखाएको छैन होइन, त्यसलाई त्यो मेमोरी किङ भन्दा त्यसलाई के भन्ने त? मेरो भाषा मैले जान्दिनँ, जादुगर भनिन्छ, जादुगर त भनिन्छ।
जादुगर,
भनेपछि त्यो व्यक्ति पनि एउटा कला हो नि त होइन? त्यही कला विजय शाहीको हो।
कलात्मक व्यक्ति,
अरू म के भन्ने, सफाइ कसैको हातको सफाइ होला, कसैको दिमागी सफाइ होला, हरेक कुराहरू। अब म भाइसँग पनि त्यो के भन्छु भनेदेखि भाइको त्यो कला हो होइन, कला हो।
कला, कलालाई अब हामी देखाउन चाहन्छौँ।
हजुर,
यो हरि सरलाई म प्लिज टेक it, यो म हस्तान्तरण गर्न चाहन्छु। तपाईँले यो भित्रबाट भाइलाई पढाउनु होला होइन, जे गर्नुपर्ने छ आजको कार्यक्रममा तपाईँले गर्नुहुन्छ।
ओके
तपाईँ एउटा साक्षी र प्रमाणको रूपमा मैले पेस गरेँ।
ओके, ल ल हुन्छ। अब यसमा दर्शकवृन्द, अब यो चाहिँ नेपाली कक्षा छ भनेर लेखिएको छ, यो पुस्तक छ। यो पुस्तक चाहिँ अब आज अझै सरले किनेर ल्याउनु भएको भन्नुभएको छ, तर यो तपाईँले खेतो खनेको भन्नु होला, भाग्य नेपाली जस्तो दर्शकवृन्द आज यो बजारमा हामीले भर्खर किनेर ल्याएको चाहिँ भनेर यो त होइन नि, त्यो होइन है।
त्यो होइन, त्यो
त्यस कारण हो, त्यो भएपछि फेरि आयुर्वेदिक किताब जस्तै भाइ घरमा त होइन त, होइन होइन नि यो होइन, भाइलाई त थाहा छैन यो किताब के छ,
नेपाली कक्षा 6 हो।
भाइ घरमा छैन नि यो जस्तै कालीकोटमा जस्तै।
मेरो घरमा होइन, घरमा त के हुनु, रुममा चाहिँ छैन, म रुममा बस्छु।
ए हेरौँ भनेपछि कालीकोटमा जस्तै होइन नि यो, कालीकोटमा त विजय चाहिँ साईको त घरमा कालीकोटमा भेटिएको थियो, त्यो भनेपछि त्यो होइन।
अब 2-3 कक्षा पढेको मान्छे कहाँबाट आउने किताब?
हो, त्यस कारणले हुन्छ। यस कारणले यो म भाइलाई दिन्छु, हेर्नु अथवा पढ्नु के हो भाइको कुन हो कला कस्तो ढङ्गले चाहिँ अनि मलाई रिटर्न दिनु।
भाइले सोच पढाउनु
म यहाँ मध्येबाट एउटा कुनै पनि पेजबाट क्वेसन सोध्नेछु, हुन्छ? हुन्छ, दिनुहोस्।
तयारी हुनुहुन्छ?
यसलाई चाहिँ म गीत गाई गाई पनि कण्ठ गर्न सक्छु कि, तर हजुर, तर गीतको स्वर चाहिँ हुँदैन, अलिकति यसो स्टाइल मात्रै गीत चाहिँ।
गीत गाएर हो, अर्जुन विकल जस्तो हुन्छ कि
हजुर,
ल ओके, कसरी गर्नुहुन्छ तपाईँ सुरु गर्नुहोस्, समय सुरु।
फरक? ओके,
रेडी।
ओके ल प्लिज।
अब यहाँदेखि गीत गाउनु पऱ्यो होइन?
ल ल, कता कसरी?
रेडी।
ल ओके।
भनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा। यति भनेपछि यो किताब यतिमै सकिन्छ।
अब
यसलाई कण्ठ भयो।
अब यो मैले हेर्नु पर्यो,
भाइले
हजुर, मलाई चाहिँ यो सबै दिमागमा मैले हालिसकेँ एउटा गीतमा, यति छोटो गीतमा।
म हेर्नु पर्यो। एउटा गीतमा सबै भ्याए।
हजुर हजुर, छोटो गीतमा।
अच्छा, भनेपछि अब यो किताबको कुनै पनि पेजबाट म एउटा क्वेसन सोध्ने छु र त्यसपछि
अब
तपाईँले एउटा मात्रै होइन, सबै लेख्न लगाए पनि म लेखेर ल्याउन सक्छु, तर टाइम चाहियो।
यहाँ त तर टाइम कति टाइम दिने?
भोलि बिहानसम्म म यो किताब यहीँ बसेर चाहिँ म लेख्न सक्छु नचलिकन।
तर हामीलाई त्यो चाहिएन अहिले फिलहाल दर्शक, किन भनेदेखि यो पनि फेरि सेटिङ भन्ने हुन्छ, फटा भन्ने हुन्छ, त्यो भन्ने हुँदा मै भन्छु त्यो होइन, म त गलत हुन्न भाइ, म त अब अर्को टाइपको मान्छे, बङ्गारा झार्ने मान्छे होला हो भाइ, म त फेरि त्यो दायाँ बायाँ भने त ठाउँको ठाउँ बङ्गारा झार्छ फेरि एउटा कुरो के बुझ्नु।
अब हामी लेख्न लाउँ।
त्यस कारण यहाँ सुन्नु, गलत कसैले भन्ने मतलब गलत गर्नु भएन भन्नु खोजेँ मैले, राइट गलत गरेँ भने त हो नि त, होइन र? होइन, मैले गलत गर्नु मेरो पनि त बङ्गारा झार्दा हुन्छ कि भाइ, होइन?
हजुर
त्यस कारण गलत जसले गर्छ त्यो अझै अलङ्कार किन
गलत गर्नेलाई हरि सरले भँगेरा झार्नुहुन्न, झारिहाल्नु।
हजुर उल्टो नबोल्नु न यार, सुल्टो बोल्नुहोस् होइन, सुल्टो बोल्नुहोस्, सुल्टो बोल्नुहोस् होइन। त्यस कारणले योबाट चाहिँ धेरै धेरै पनि परेन। आज म योबाट, यो मध्येबाट कुनै पनि पेजबाट चाहिँ म एउटा चाहिँ यो पेजको भनेर भन्नेछु, त्यो पेजको चाहिँ भाइले यहीँको यहीँ ठाउँको ठाउँ बरु यहाँ पर्दा छेकिन्छ, पर्दा छेकिन्छ,
ओके ल
हजुर, यो पर्दाले मलाई आलाम उलाम गरेर पनि लेख्न सकिन्छ,
त्यो यो हामी छेक्छौँ, यो छेक्छौँ, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ होइन।
ल ओके प्लिज, ल समय सुरु गरौँ।
त्यस कारणले समय सुरु गरौँ होइन।
प्लिज
म हेरौँ ल, यो चाहिँ
उहाँले पर्दाले छेक्ने भन्नुभयो, उहाँको पकेटमा के डट पेनहरू कोही के छ कि चेक गर्नु पर्यो।
त्यो हेर्दा हुन्छ।
ल हेर्नुहोस् हेर्नुहोस् हेर्नु, एकपल्ट हेर्नुहोस्,
Dot pen. Okay
हरिदाले चेक गर्नु।
यो लुगा फुकालेर राख्दा नै मिल्छ,
त्यसले गर्दा फुकाउनुहोस्।
okay, dot pen छैन है उहाँको साथमा, हामी त्यसै दिन्छौँ। अब डट र कपी यहाँ एकजना हाम्रो मनिषजीले तयार पार्नु भएको छ। डट पेन र कपी हामी तयार पारिरहेका छौँ। अलिकति क्यामेरा यतातिर फोकस गरिदिनु होला सबैजनाले। हामी यो डायरीमा चाहिँ
अनि गोजीतिर हेर्दा हुन्छ, भगवती छान्नु
हरिदा वजितिर छान्नु पऱ्यो न, के छ चिटसिट छ कि भए।
यो चाहिँ मेरो पेन हो, यो जहिले पनि मैले बोक्ने पेन।
यो त पछाडि नै हेर्न
हेर्नु है, अहिलेसम्म केही देखिँदैन है
ओके ओके ठिकै छ।
अब किताब भए पनि कहाँ अट्छ यतिमा, होइन त?
किताबहरू। ल मैले भने
विजय शाहीको जस्तो त्यो पन्ना पन्ना पुरै चाहिँ नलेख्ने डरले त्यो कोर्नु भएको छैन पक्का।
त्यो केही पर्दैन। आज हामी म एउटा जस्ट ट्रायल, यो यदि ट्रायलमा भाइ सक्सेस भयो भनेदेखि भाइलाई म 100% म काखी च्यापिरहन्छु, भाइको बडीगार्ड मैले जस्तो विजय शाहीलाई भनेको थिएँ त्यो हुन्छ। भाइको यो गलत भने ठाउँको ठाउँ बङ्गारा झर्छ, यो त्यस कारणले हुन्छ।
ओके ल, अब यो डट र हामी यो डट पेन र डायरी हस्तान्तरण गर्दैछौँ हरि सर।
अब हजुर हजुर हस्तान्तरण गर्नु। मैले चाहिँ यो भाइलाई क्वेसन सोधेर म आउट हुन्छु, यहाँ आउट हुन्छु। यो मसँग रहन्छ यो किताब।
ओके,
यहाँ अनि पर्दा समाउन कोही आइदिनुपर्छ।
पहिला क्वेसन सोधौँ कि पहिला हस्तान्तरण गरौँ भाइ?
के गरौँ,
हजुर हजुर हजुर।
पहिला कापी तपाईँलाई दिउँ कि? ओके ल,
अब यो चाहिँ मान्छेले देखाउनु पर्यो लेखेको छ कि भनेर, फेरि लेखेको रहेछ, कपी पाना मात्रै दिँदा हुन्छ,
होइन
पाना निकालिदिनुहोस्,
यो लेखेको छ होइन, तर
एउटा च्यातेर दिनुहोस् न,
तर मान्छेले लेखेको छ भन्छ नि त, पाना मात्रै दिँदा मिल्छ,
यो लेखेको चाहिँ यो सङ्गीतकै हो होइन।
जे भयो भने च्यातेर दिनुहोस् न सादा
यो
अर्को पाना भए त हुन्छ।
पाना मात्रै दिउँ तपाईँलाई, एक पाना मात्रै दिउँ।
हजुर दुई पाना दिनु न,
ओके, क्यामेरा चाहिँ सबैतिर जुम गरिदिनुहोस् है एकैछिन।
अक्षर फेरि नराम्रो होला,
यो च्याट गरेको पनि ओके ओके
यहाँ गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यो कहाँ देखाइदिनुहोस्, दर्शकलाई देखाउनुहोस्, गलत नहोस्,
ओके है, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मेरो डायरी हो, यो सङ्गीतकै डायरी हो। र यो च्यातेर चाहिँ हामीले दुई पन्ना भाइलाई दिँदैछौँ। यो डट पेन सधैँ मैले नै बोक्ने डट हो, यही कोटको गोजीमा हुन्छ। तपाईँहरूले पनि देख्नुभएको छ होला कुनै कुनै इन्टरभ्यूमा। अब यो चाहिँ हामी दिँदैछौँ भाइलाई है, यो हस्तान्तरण गर्दैछौँ।
त्यो दिनुहोस्। अनि म क्वेसन सोधेर यो कोही पक्रिन आउनुहोस्, म आउट हुन्छु यहाँबाट।
अब हरि सरले क्वेसन सोध्नुहुन्छ, त्यसपछि तपाईँले लेख्नुहुन्छ। भाइलाई अप्ठ्यारो पऱ्यो भने यो चाहिँ हामी सपोर्ट गर्न सक्छौँ तपाईँलाई यो माथि।
फेरि त्यो लेखेको छ, फेरि मान्छेले त्यहाँबाट निकालेछ भन्छ नि, बरु यत्तिकै कालटाङ लेखिदिनु, पुरै पानै लेख्नु पऱ्यो कि कति शब्द लेख्नु पऱ्यो त्यो पनि भन्नु।
ओके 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 ओके, ठिक छ। होइन, एउटा दुइटा
होइन, म एकदम त्यति धेरै गर्दिनँ है। अब सुन्नुहोस् भाइ, म दर्शकवृन्द हेर्नु होला, अब यो भाइले पेन लिएको छ, मैले किताब लिएको छु। यहाँ कुनै डेमोको खेल भइरहेको छैन, कुनै चाहिँ शिक्षा परिवर्तन कुरा गर्ने कुरा भइरहेको छैन, कुनै नाचाको कुरा भइरहेको छैन।
एउटा कला देखाउनु, एउटा कला देखाउनु।
यो एउटा कलाको कुरा गरिरहेको छु म, कलाको कुरा गर्दैछु म। र त्यसपछि भाइले यो गरिसके पछाडि म केही कुराहरू म बोल्न चाहन्छु। र यतिखेर मलाई केही पनि चाहिएन भाइ, धेरै ठुलो म चाहिँ गर्दिनँ होइन। पेज नम्बर 73बाट, पेज नम्बर 73बाट माथिको हेडलाइनमा मजाले माथिको हेडलाइनमा के छ, जस्ट त्यति मात्र भए पुग्छ। माथिको हेडलाइनमा के छ, एक लाइन मात्रै, त्यति भयो।
एक लाइन
धेरै ठुलो गर्नु पर्दैन, धेरै ठुलो त नौटङ्की हुन्छ, नाटक हुन्छ, यतिमै नाच्ने मान्छेको खुट्टा हल्लिँदा चाल पाइन्छ होइन।
पक्कै पनि होइन।
त्यस कारणले यो कुरा होइन चाहिँ
ठुलो भाँडोमा पकाएको भात पाक्यो कि पाकेन भनेर सबै चाख्नु पर्दैन।
त्यस कारणले हो
अनि यसो गर्नु न, एक लाइन त
ओके,
म आउट हुन्छु।
भाइलाई सर हेर्दाखेरि भए त्यो कन्ट्याक्ट गरेर कि एक दुई तिन लाइनै दिउँ न, किनभनेदेखि त्यो सर पढाउँदा एक लाइन त मान्छेले कन्ट्याक्ट गर्न सक्छ।
होइन, गीत गाएको छैन भाइ, होइन गीत गाएर गर्नु पाएन होइन।
गीत गाएर कण्ठ गरेको छ, ठिक छ।
जस्तो यसो गरौँ त रुसु भाइ, यसैलाई होइन, बिच एउटा यो र होइन बिचको कुनै पनि हरफको, कुनै पनि हरफभन्दा यस्तो गरौँ, माथिको
बिचमा
जे होस् त्यहाँ मिल्ने अक्षर यहाँ लेख्नु पऱ्यो त्यही पानामा 73मा।
मिल्नु पऱ्यो होइन। यो के जस्तो 73 पेज नम्बर 73 को माथिल्लो हेडलाइनमा के लेखेको छ र अनि सेकेन्ड लास्टमा के लेखेको छ, उसो भए दुईवटा दिउँ त हो।
सेकेन्ड लास्ट भन्ने मतलब
सेकेन्ड लास्ट भनेको तल यही पेजको चाहिँ तल चाहिँ विभिन्न अक्षरहरूको मध्येको सेकेन्ड लास्टको अक्षर राइट।
लास्टमा, सेकेन्ड लास्ट भने लास्टमा कि सबभन्दा लास्ट हो, टुङ्गिने ठाउँमा
टुङ्गिने ठाउँमा होइन, त्यो टुङ्गिने ठाउँभन्दा टुङ्गिने ठाउँभन्दा
टुङ्गिने ठाउँमा होइन, पहिलो प्याराग्राफ हुन्छ, त्यसपछि दोस्रो।
फर्स्ट सेकेन्ड।
दोस्रो है, यति भए पुग्छ।
ओके,
र यो किताब मैले हामी लिएर जान्छौँ।
तपाईँले लिनुभयो। अब हामी
यो तपाईँ यो लगाइदिनुहोस् र म आउट हुन्छु, यहाँ आउट हुन्छु।
ओके प्लिज,
यो चाहिँ आउनुहोस् तपाईँहरू, आउनुहोस्, नआउनुहोस् तपाईँहरू, यो पर्दा सुमाइदिनुहोस्।
ओके श्यामजी तपाईँ आउनुहोस् त। तपाईँ आउनुहोस् हरि सर।
किताब भरिदिएको होइन त, किताब तपाईँसँग छ किताब
हजुर, किताब मसँग छ।
ओके श्यामजी आउनुहोस् त फटाफट। अब तलबाट निहुरेर आउनुहोस्।
यो फेरि यहाँबाट लगेको भन्छ नि, यहाँ लुगा छ मेरो उता लगेर।
ओके, यो लुगा पनि हामी दर्शक महानुभावहरू, यो लुगा पनि यता हरि सरलाई जिम्मा दिएछौँ।
हुन्छ, यता ल्याउनुहोस्, यता ल्याउनुहोस्।
अनि एउटा सानो लुगाको टुक्रा दिए पनि हुन्थ्यो एउटा, फेरि यो अलिक दुलो रहेछ, सानो टुक्रा छ यो लुगाको, सलेर जस्तो भयो,
देखिन्छ भनेर
दुई पत्रै छैन,
देखिँदैन
देख्दा त देख्दैन, सलेर भयो।
होइन, उहाँको कला बाहिरिन्छ भनेर हो,
हजुर हजुर,
होइन, कला बाहिरिँदैन, केही फरक
तर अहिले तत्काल
यति टाउको टाउको त देखाउनु पर्छ त्यो।
पर्दैन। टाउको
टाउको त यति नै देखाउँदा मिल्छ, तर एउटा उतै चाहियो,
हेरिदियो,
केही फरक पर्दैन, क्यामेरामा केही देखिँदैन। तपाईँ मजाले चेक गर्नु न, यताबाट बाक्लो छ कि
डबल छ।
देखिन सकिन्छ।
देखिँदैन, देखिँदैन, ग्यारेन्टी हो। तपाईँ हेर्न आउनुभयो नभए क्यामेरामा।
यो तलमाथि होला फेरि मजाले।
ल ल ल निकाल्नु।
यो ज्याकेट दिउँ
ओहो मान्छे बस्दा त नहुँदो रहेछ।
तन्काउनु न, तन्काउनु न।
यसो गर्नु, यो त्यहाँ बाँध्नु, बरु यता चाहिँ एउटा आइडिया गर्नु, त्यो पर्दैन।
यो दिउँ यो।
त्यो छेउमा बाँध्नु त म अलिक गर्छु ल। ओ यहाँनिर बाँधिदिनु त, यसमा टक्क यसमा बाँध्ने। यता चाहिँ के गरौँ ल,
यता म यतै हेर्छु,
एउटा नहरको दोरी छ, नहरको दोरी,
सिधा तान्नु नि तपाईँ।
अलि तल बाँधिदिनु न त, टाउको देखाउँ।
नहरको दोरीले यहाँनिर बाँध्दै हुन्छ।
ठिक छ,
यति त म लेख्छु मजाले, तर यहाँ मान्छे बस्नु भएन ल ओरिजिनल।
हुन्छ, केही फरक पर्दैन। तपाईँको कलाहरूले चोरेर केही गर्दैन है।
म यस्तो गरेर लेख्छु लेख्नु चाहिँ। अनि त्यहाँ चाहिँ यहाँ पनि एउटा यस्तै बाँधिदिनु ल भयो, 100% केही त फरक पर्दैन।
मान्छेले देख्नु भएन होइन?
मलाई यति यति देखेर भइगयो नि, म यस्तै गरेर लेख्दैछु अझ, तर यसलाई चाहिँ ल बाँधिदिउँ त।
ल
ऊ त्यो चार्जर होइन, त्यसले हुन्छ।
उयो निकाल्दा हुन्छ,
खाताले, खाता दुईवटा खाता
खाता भन्दा पनि यहाँ जोडेर
नहरको दोरी हो।
देख्दैन यता, यतैबाट हेर्दा भइहाल्यो नि, देख्छ कि देख्दैन।
यहाँ त चौबन्दी छ,
समातेर भाइ यतापट्टि यता यस्तो गर्नु न, यतापट्टि त्यता नहेर्नु, बाँध्ने कि बाँध्नु
त्यो बाँध्ने होला।
सिसिटिभीहरू छैन है।
छैन छैन, केही छैन
केही छैन, केही छैन,
भाइ, निकै चङ्खो गर्नु नगर्नु न, केही छैन क्या। तपाईँलाई कहाँ फसाउनु हामी?
केही छैन, त्यही त।
फेरि मेरो त आज भयो भोलि त हुँदैन नि। हो गुड हो, त्यो थामा मजाले बाँधिदिनु त, यताबाट चाहिँ बाँधिदिनु। ए हुन्छ हुन्छ, त्यहाँबाट राम्रो हुँदो रहेछ, यताबाट।
तर मलाई त्यो डर त्यो लड्ने।
होइन ठिक छ, यताबाट
ल यति भयो 100% राम्रो भयो। त्यो लुगा नि यहाँ झार्दिनु एउटा अलिकति सोको लागि, के यो बत्तीले न छिर्छ कि भनेर, कोही क्यामेरा त ओरिजिनल हुन्छ, यहाँ टक्क झार्दिनु। उसलाई देखाउनु फेरि त्यहाँ कपी पाना राखेको छ कि क्यामेरामा।
अँ त्यो बुझ्नु।
यति भयो त ल।
ठिक छैन,
तपाईँको पानाकोलाई देखाउनुहोस् यता, सादा छ कि छैन?
लेखेको त्यही हो, पाठहरू 73 74।
ओके, जानुहोस् जानुहोस्।
अब देख्दैन रेडी गर्दा हुन्छ नि
ठिक छ, केही देख्दैन।
100%। क्यामेराको ऊ त यस्तो घुमेर आउँदैन नि होइन,
ए आउँदैन आउँदैन आउँदैन
आउँदैन आउँदैन है,
आउँदैन।
तपाईँ चिन्तै नगर्नु त्यता त।
तपाईँ फेरि हात यस्तो हान्ने होला नि।
आउँदैन आउँदैन, ढुक्क।
आउँदैन आउँदैन, तपाईँ क्यामेरा नगर्नु।
म छु हो, म छु यहाँ, बगान झरिहाल्छ नि।
त्यसो खिचिहाल्छ।
रेडी हो?
म त रेडी भइसक्यो।
ल 1 2 3 गो, ल स्टार्ट गर्नुहोस्।
ल
मलाई चाहिँ त्यो केही पर्दैन, जति गीत बजाएर गीतमा पनि नाची नाची लेखिदिन्छु त्यस्तो। उसलाई त एकान्तता चाहिन्छ नि होइन। सेम जादु जस्तै भयो नि यो त, फेरि यस्तै छेकेर गर्छ त जादुहरूले गर्छ।
ठिकै छ, जेसुकै होस् पत्ता चाहिँ लाउनु पऱ्यो।
मलाई त रेडी भइसक्यो, तपाईँहरू काम गर्दा हुन्छ।
भयो, रेडी हो?
ल रेडी।
ल अब हामी त्यहाँ जाउँ होइन।
ओके,
ल यसलाई पर्दालाई निकाल्नुहोस्।
पढाउनु
ओके,
किताब
हरि सरले किताब लिएर जानुहुन्छ। अब हामी यो खोलिदिन्छौँ।
यो खोल्नुहोस्।
त्यहाँ अरू के छ कि हेरौँ ल, अरू बुकहरू उहाँले राख्नु भएको छ कि त्यहाँ मुनि टेबल मुनितिर।
हुन्छ हुन्छ, यत्तिकै सर्लक्क
यो सबै फालिदियो क्यामेरा।
ल
अघि पनि हामीले हेर्न त हेरिसकेका छौँ।
यो सर्लक्क खोलेर देखाइदिनु सबैलाई।
अब एकपल्ट पुरै फेरि हेर्नु है।
ल सर सर हेर्नुहोस् सबै
ल
यो विजय शाहीलाई लेख्नु पऱ्यो,
पर्दा सर्नुहोस्, अझ पर्दा
यसरी
यता भित्र भित्रभित्र
निकाल्नुहोस्।
यो पर्दा निकाल्नुहोस्।
यो त्यो खोलिदिनु त श्यामजी। ल
खानतलासी गर्दा हुन्छ,
खानतलासी। अब हरि सरले छाम छाम छुम छुम गर्नुहोस्।
फेरि यता नै राख्यो भन होइन।
ल ठिक छ।
ए
हरि सर गर्नुहोस्। ल
दुई।
केही छ हरि सर, शङ्का केही छ उहाँमा? शङ्का केही छ?
अहिलेसम्म शङ्का छैन, अहिलेसम्म शङ्का छैन। अब हेरौँ,
ओके, यहाँ बस्नुहोस्। ल केही छाम्नु पर्ने छ भने छाम्नुहोस्।
अहिलेसम्म शङ्का छैन।
अब किताब पढ्यो नि यति ठुलो भइरहेको छ नि त।
ओके ल ल
ओके लेख्नुभयो। अब
यता यता लुकाएको छ भन्छ फेरि, यता कोही कोहीले क्यामेरावाला डरपुङ्ग आउँछ त अहिले हो कि भन्छ नि त होइन।
अब तपाईँ चाहिँ अजय सर, अब यो लेखिएको जुन छ नि, अब भाइले पहिला पढेर सुनाउनुहोस् होइन, पढेर सुनाउनुहोस् अनि म यहाँ चेक गर्छु।
मिल्छ कि मिल्दैन भनेर चेक गर्नुहोस्।
मिल्छ मिल्छ।
ओके ल, पेज नम्बर 73 73बाट हरि सरले माथिको हेडलाइन
73 73बाट
अनि तलको तलको तल
अनि बिचको एउटा होइन
तलको तल तलको
जे जे छ लेख्नु,
तलको जे छ त्यो लेख्न लाउनु भएको थियो।
तलको जे छ त्यही हो। ओके,
तर फोटो पनि सक्थेँ मैले गरेको भए,
अब
त्यो पढ्न सकिन्थ्यो होइन।
फोटो पनि सकेँ।
हाम्रो आकाश मुक्तान भाइको कला हामी देखाउँदैछौँ।
ओके, कलाको कुरा गरौँ, कला
अब उहाँको कला कतिको चाहिँ साँचो भयो होइन, कतिको सही भयो त्यो विषयमा हामी अब कुरा गर्दैछौँ। अब तपाईँले लेखेको 73 पेजको कक्षा 6 को नेपाली किताबको 73 पेजको जे लेख्नु भएको छ त्यो सुनाइदिनुहोस्। के लेख्नु भएको छ?
अब त्यो किताबमा उता देखाइराख्नु किताब चाहिँ उनीहरूलाई,
किताब यता देखाउनुहोस् क्यामेरामा।
होइन।
किताब उनीहरूलाई देखाउनु त्यो पेजको के छ लेख्नु
किताब चाहिँ
ल ल दर्शकवृन्द, यो है, यो
मिल्छ कि
73 पेजको
73 पेजको।
पाठ छ, पाठ चाहिँ छ भनेको पाठ अनि दुईटा थोप्ला अनि 1 1 11 सम्पत्ति भन्दा ठुलो, सम्पत्ति भन्दा ठुलो रे।
पाठ।
अनि शुक्रबारको दिन दिउँसो 1 0 0 1.00 बजे महाकाली उच्च मा 0 बी थोप्ला थोप्ला के थियो, थोप्ला 0 होइन, थोप्लाको प्राङ्गणमा के हो, प्राङ्गणमा वाद विवादको मच्यसम्म लेखेँ मैले।
ल ल ल भयो भयो भयो।
मिल्यो त छ कि छैन त?
दाइ पढ्नुहोस् अब हरिदाले
हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा जुम गर्नु, एकपल्ट क्यामेरा जुम गर्नुहोस् अनि म हेर्छु।
क्यामेरा जुम गरेर देखाइदिनुहोस् त एकपल्ट।
अघिको अक्षर भयो कि भएन त यो
फेरि एकपल्ट सुरुबाट पढ्नुहोस् त हजुर।
सुरुमा के छ भन्नु त?
सुरुमा के छ माथि?
पाठ 0 0 थोप्ला थोप्ला सानो, अनि त्यो पाठमा चाहिँ कालो अक्षरले मेटिरहेको छ, मैले चाहिँ देखिरहेको छ।
हो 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 हो, ठिक छ हजुर, ठिक छ।
अनि 1 1
हो हो,
11।
अनि सम्पत्तिभन्दा ठुलो शुक्रबारको दिन
सही हो, सही हो।
दिउँसोमा पनि यतापट्टि उमा माथि यस्तो गरेर थोप्ला दिएको छ, त्यो पनि आयो।
चन्द्रबिन्दु, चन्द्रबिन्दु
जुम गरेर देखाइदिनुहोस् है।
अनि 1 1 सानो थोप्ला अनि 0 0 1 बजे बजे होला त्यो, अनि तल बजे महाकाली उच्च मा तल सानो थोप्ला बी सानो थोप्ला को अनि
प्राङ्गणमा।
प्राङ्गणमा वाद विवादको मत्स्य म यस्तो बुढो ञको आदि अनि च यतिसम्म लेखेँ।
मञ्च।
लेखे पनि सबै।
दर्शक महानुभावहरू तपाईँले देखिसक्नु भएको छ। अब हरि सरले पढेर देखाउनुहुन्छ, क्यामेराले पनि त्यो जुम गरेर तानिसकेको छ। सबै मिल्यो जस्तो मलाई चाहिँ लागिरहेछ। हरि सर अब पढेर देखाउनुहोस् हजुर।
होइन, अब यो म किताब पढ्नु भए मैले कण्ठ पारेको, मैले नै हेरेको थिएँ भाइले के गर्दैछ भनेर, यो त मलाई नै थाहा छ होइन।
होइन, एकपल्ट तपाईँ एकपल्ट हेर्नुहोस् न, मिल्यो कि मिलेन फेरि।
जस्तो यो पाठ 11 होइन,
कालो कालो अक्षर पनि भन्नुभएको छ है भाइले, कालोले पाठ कालै छ होइन?
चाहिँ पाठ 11 है, कालै छ भने अब म हेरिरहेको छु, अब यहाँ चेक गर्नु।
अब एकपल्ट भाइले पढ्नुहोस्, हरिदाले हेर्नुहोस्। भाइले पढ्नुहोस् एकपल्ट, अब भाइले पढेर उहाँलाई हरिदाले हेर्नुहुन्छ मिल्छ कि मिल्दैन।
ल एकपल्ट ओके, ल म ल हेरौँ त।
हरिदाले प्रुभ गर्नुहुन्छ नि यो त। ल सो पढ्नु पऱ्यो, उहाँले हेर्नु पऱ्यो नि त,
ल फेरि भन्नु।
ए
मिल्यो कि मिलेन।
पाठमा सानो कालोले मेटिदिएको छ, त्यसलाई कालो बनाइदिएको छ, पाठ बिचमा छ, अनि सानो थोप्ला थोप्ला त्यो 1 1 11 सम्पत्तिभन्दा ठुलो शुक्रबारको दिन दिउँसो 1 बजे, 1 बजेमा पनि थोप्ला हुन्छ सानो यता एकलाई, थोप्ला हुन्छ नि त्यहाँ 1 बजेको लागि। अनि बजे महाकाली उच्च माविको, त्यसमा थोप्ला थोप्ला दुईवटा छ सानो सानो तल। अनि प्राङ्गणमा वाद विवादको मच्च म अनि
प्राङ्गणमा
मञ्च,
यस्तो क्लोजेको आदि अनि च, यतिसम्म चाहिँ लेखेँ।
मञ्च
मञ्च। ठिक छ हरि सर?
ठिक छ कि छैन किताब?
यो ठिक छ, ठ्याक्कै मिल्यो होइन, 5 11। र सम्पत्ति भन्दा भाइले ठुलो भन्यो पढ्दाखेरि अर्को शिक्षा चाहिँ एउटा बिचमा छ है, यसमा शिक्षा चाहिँ एउटा बिचमा छ, शिक्षा पनि छ है बिचमा, सम्पत्ति भन्दा शिक्षा भन्ने चाहिँ हो,
छिटो सम्पत्ति भन्दा ठुलो मात्रै लेखेँ मैले, शिक्षा ठुलो लेख्नु।
तर शिक्षा छ है यहाँ एउटा शिक्षा पनि छ, शिक्षा ठुलो भनेको छ। र यो जे होस् मिल्यो, मिल्न गयो समग्रमा यो मिल्यो होइन, मिल्यो।
मिल्यो समग्रमा लगभग।
यो चाहिँ 73 पेजको शुक्रबार यो मिल्छ, यो तलहरू मिल्यो, तलहरू माथि शिक्षा भन्ने चाहिँ छुटेको हो, माथि शिक्षा ठुलो जसो माथि यो पेज नम्बरको यो चाहिँ पत्ता लाग्यो भाइले, यो पत्ता लाग्यो,
शुक्रबारको दिन, शुक्रबारको दिन। पक्कै पनि। अब यो सफल भएको मानिन्छ हरि सर, होइन?
यसलाई सफल भनिन्छ।
अब यसको राज त पक्कै पनि हाम्रो प्रिय दर्शकहरूले सोधी खोजी गर्नु होला, हाम्रो भाइले बताउनुहुन्छ कि बताउनुहुन्न?
यसको कला, अब यो कला त फेरि यस्तो हुन्छ नि त, अब जोसुकैले कला देखाएपछि तिनीहरूले बताउँदैन नि त, त्यस्तै हो यो पनि।
होइन। अब
तपाईँलाई चाहिँ बताउनुहुन्छ कि बताउनुहुन्न?
मलाई चाहिँ कि मैले चाहिँ
तपाईँले बताउनुहुन्छ कि बताउनु? आज यो कला कसरी देखाउनु भयो, होइन?
ए अब यो कलालाई चाहिँ अब कसरी बताउनु त, किन बताउनु फेरि? अब मान्छेलाई यो त कलै देखाउने त हो नि, मेरो यो ड्यामो सिएमो के होइन, यो फर्मुला होइन, कला
त्यही त मैले अघि नै भनिहालेँ, जस्तो यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब म एउटा कुरा गर्न चाहेँ मैले। अब कला हुन्छ कि, कला हुन्छ र कला र फर्मुला, कला र फर्मुला, फर्मुला भनेको तपाईँको चाहिँ अब त्यो एउटा चाहिँ नोट गर्ने चिज हो होइन, एउटा नोट गर्ने चिज हो, त्यो नोटलाई नै चलाउने हो फर्मुला भनेको चाहिँ होइन, त्यो नोट हो।
त्यत्तिकै भन्छ नि त
अनि अब कला भनेको चाहिँ त्यो सफाइ हो होइन। यो अब यो जस्तो भयो काउन्ट गरी भाइले काउन्ट गर्यो नि होइन, त्यो काउन्टमा केही कला हुनसक्छ। र अर्को कुरा म पनि भन्छु, जस्तो तपाईँ म पनि एउटा के गर्न सक्छु भनेदेखि तपाईँले अङ्कमा होइन 5 लाइनको अङ्क 1 2 3 4 5, तपाईँले सुरुमा मलाई 5वटा अङ्क लेखिदिनुहोस् होइन, चाहिँ 0देखि अब चाहिँ भनौँ न 9सम्म चाहिँ 9सम्मको कुनै पनि 5वटा अङ्क लेखिदिनु तपाईँले भन्नु कि म पहिला त्यसको एन्सर लेखिदिन्छु तल, म त्यसको पहिला एन्सर लेखिदिन सक्छु। र अब तपाईँले चाहेको अङ्क लेख्दै जान सक्नुहुन्छ। यहाँ माथि यो तपाईँले एक लाइन माथि लेख्नुहुन्छ, त्यसको एन्सर मैले लेखिदिन्छु, कति आउँछ त्यो जोडेर त धेरै गाह्रो चिज हो नि त होइन। अनि त्यसपछि तपाईँले चाहिँ त्यो तपाईँले अब म त्यसको तल मैले लेख्छु, फेरि तपाईँको तल तपाईँले लेख्नुहुन्छ र अन्तिममा जोड्दाखेरि त्यो अङ्क ठ्याक्कै आउँछ भनेपछि त्यो पनि एउटा कला हो होइन।
कला भनेपछि आज भाइको कलालाई तपाईँले सम्मान दिनुहुन्छ।
भनेपछि त्यो पनि होइन, त्यस कारणले हो त्यसमा म पनि सक्छु। जस्तो पहिला तपाईँको गरेको म पहिल्यै एन्सर लेख्छु, तपाईँले जोड्ने अङ्कको जुन जोड्दै आउने अङ्क त्यो त पछि अङ्क थप्ने हो, त्यो तपाईँले आफ्नै हातले लेख्न सक्नुहुन्छ, त्यो एन्सर मैले लेख्न सक्छु। मसँग पनि एक किसिमको कला मसँग पनि छ।
जस्तो हरि सर तपाईँले बोल्दै गर्दा कुरा काटे जस्तो भयो होइन।
हजुर हजुर
कस्तो भने भाइले अहिले यो बुक हामीले भर्खरै अजय सरले यो भनौँ न स्टेसनरीबाट लिएर आउनुभयो होइन, भर्खरै मात्रै किनेर आउनुभयो।
हजुर हजुर हजुर
भाइले अब अघि सुरुमा यो उसले कण्ठ पार्यो भन्दाखेरि पनि उसले गीत गाउँदै सर र यसरी पल्टायो मात्रै, यसरी बोकेन रटेन त्यो किताबलाई होइन।
पढ
अनि पछि फेरि अब होइन अब एउटा भनौँ न एउटा उसले अब कला भन्यो उसले होइन,
लेख्ने
हजुर
कला त्यसलाई फर्मुला सर्मुला भनेन, उसले कला भन्यो। अनि अब त्यो कुरालाई ठ्याक्कै तपाईँले 73 नम्बर पेजबाट तपाईँले दिनुभयो, त्यो कुरा लेख्यो। केमा हुन्छ यो अद्भुत शक्ति त होइन भाइको यो।
अद्भुत शक्ति, अद्भुत कला हो।
कला।
जस्तो यो कला हो, कलामा एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा कला भनेकै चलाकी हो कि, राइट? कला भनेको चलाकी हो। जस्तो मैले अघि अहिले भर्खर भने नि, जादु देखाउनेले मान्छे छुट्याउँछ यार, काटेर छुट्याउँछ, छुट्याएको त होइन नि त त्यो होइन। तपाईँ हाम्रो आँखाको अगाडि त्यसले जादु गरेर त देखाइदियो त, त्यो कला हो कि होइन। त्यस कारणले कला भनेको के भन्नु त नि, कला भनेको चलाकी हो।
भनेपछि अब हरि सर एउटा कुरा बताइदिनुहोस्, जस्तो अहिले भर्खरै मात्रामा जसरी चाहिँ विजय शाहीले फर्मुला भनेर चाहिँ फेक तपाईँले देखाइदिनु, तपाईँहरूले चाहिँ विशेष गरी विजय शाहीको चाहिँ खैरो खन्नुभयो, खुट्टा तान्नुभयो, अर्थात् यो फर्मुला होइन मुला मात्रैसम्म चाहिँ भन्न भ्याउनु हो होइन।
हजुर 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 मुला हजुर
तपाईँले भ्याइसके पछाडि अब भाइको यो कला हो, मेरो मैले कला देखाउन चाहन्छु होइन भनिराख्नु भएको छ, यो कलालाई सम्मान योग्य छ कि छैन तपाईँको तर्फबाट?
कला होइन। जस्तो यो कलालाई एकदम सम्मानयोग्य भनेर पनि म भन्दिनँ है भाइ, नरिसाउनु है। यो कलालाई एकदम सम्मानयोग्य, एकदम ठुलो गर्नै नसक्ने पनि भन्दिनँ। कलाभित्र एउटा चलाकी हुन्छ होइन, चलाकी हुन्छ कि कलाभित्र। यो कला जुन यो कला छ नि, जस्तो यो तपाईँको यो तास मान्छेले भाइलाई पनि थाहा होला, तास यतातिर सबैले हेरेर यो तास यसो गरेको म भनिदिन्छु भन्छ कि मान्छेले, त्यो पनि चलाएको हो नि त।
बिचको तासहरू जस्तो तपाईँको तास 52 पत्तीको तासमा चाहिँ मैले हेरेको तास नि त्यो बिचमा लेख्दा तपाईँले भनेको यो होइन भने ठ्याक्कै देखाइन्छ। त्यो चलाकी हो। जस्तो भाइले काउन्ट गर्यो नि, जुन काउन्ट गरेर चाहिँ भाइ जुन काउन्ट गर्दै आयो नि, भनेपछि यो कला भनेको यो कला चाहिँ चलाकी हो होइन?
तर यो सबैबाट सम्भव त छैन नि फेरि हरि सर, सबै मानिसहरूले सम्भव।
हजुर होइन होइन होइन, त्यो भाइले दिँदैन। चलाकीभित्र एउटा छल हुन्छ, छल हुन्छ फेरि चलाकीभित्र, कलाभित्र। यो कला है फेरि, जस्तो हाम्रो कलाकारको कला होइन फेरि, कलाकारको कला त हाम्रो प्रत्यक्ष त्यो कला होइन। यो कलाभित्र एउटा चलाकी हुन्छ, त्यो चलाकीभित्र छल हुन्छ, त्यो छल भाइलाई मात्रै थाहा छ, हामीलाई बताउँदैन भाइले।
तर त्यो छललाई सम्मान योग्य छ कि छैन, त्यसलाई सम्मान गर्न जरुरी छ कि छैन?
अनि त्यो होइन, कला देखाउन लायक छ, सम्मान योग्य होइन फेरि,
कला देखाउन लागि त हुन्छ
तर सबैबाट सम्भव पनि छैन फेरि।
सम्मान योग्य होइन। सम्मान त्यो छल हुन्छ नि, त्यो छल भाइले बताउँदैन नि त होइन। त्यो छल भन्ने छल जुन छ नि होइन, त्यो छल जस्तो
छल चाहिँ कहाँबाट आउँछ क्या?
हो, यस्तै छल गरेर खान्छ भनेर म मिडियामा आएको।
राइट, मैले कुरा मिल्यो नि
मान्छेले यस्तै गरी मान्छेले खान्छ नेपालमा, त्यही भएर यसलाई खुल्लामा हजुर हजुर मैले बुझेँ।
जो हो, मैले जस मेरो कुरा भाइले चित्त बुझ्यो नि। आज कुरो या विजय शाही होस् जोसुकै होस्, मैले 2-3 शब्द पनि भाइले स्वीकार्यो, ठ्याक्कै मेरो कुरा बुझ्यो भाइले। यो कला हो, कलाभित्र एउटा सुन्नु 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 होइन, सम्मान योग्य कला अर्कै हुन्छ कि यो भाइले बुझिसक्यो, सुन्नुहोस् होइन, भाइले बुझिसक्यो, तपाईँले बरु बुझ्नु भएन, भाइले बुझिसक्यो।
त्यही त, कलालाई त सम्मान गर्नु परेन हरि सर।
कलाभित्र एउटा चाहिँ त्यो एउटा अघि मैले के भने एक किसिमको चलाकी हुन्छ, टेक्निक हुन्छ।
एक किसिमको चाहिँ टेक्निक हुन्छ।
कलाभित्र एउटा चलाकी हुन्छ, चलाकीभित्र छल हुन्छ, त्यो छल भाइले बताउँदैन, त्यो छल भाइले मात्र थाहा हुन्छ।
भनेपछि तपाईँले ठ्याक्कै यो हाम्रो विजय शाहीले नै गरे जस्तो चलाकी हो त अहिले गरेको चाहिँ, विजय शाहीले जुन डेमो भनेर
हजुर, विजय शाही भन्दा फेरि सम्मान योग्य छ, विजय शाही भन्दा सम्मान योग्य छ, सम्मान योग्य छ भाइ।
भाइ
कसरी सम्मान?
उसले त नलुकाइकन भन्यो नि त यार, उसले लुकाएन नि त, म फर्मुला देखाइन्छु, शिक्षा परिवर्तन गरिदिन्छु यो हो भनेर भाइले पनि सक्थ्यो नि त आउनलाई। यो यस्तो एउटा भाइ छ, एउटा कला छ, यो भाइले कला बेच्न सक्थ्यो त, तपाईँ हामीलाई मूर्ख बनाएर भर्खर चाहिँ गर्न सक्थ्यो त, भाइले स्वीकार्यो नि त मेरो कुरालाई होइन। कलाभित्र चाहिँ एउटा चलाकी हुन्छ, चलाकीभित्र छल हुन्छ, मैले सिधै नै भन्ने, भाइले स्वीकार्यो नि त होइन।
भनेपछि विजय शाहीसँग यस्तो एउटा नर्मल एउटा छल कपट छल थियो, त्यो थियो।
त्यही मात्रै हो उसो हो, तर भाइले लुकाएन यो कुरो, त्यस कारण भाइलाई म सम्मान गर्छु, सल्युट भाइ सम्मान गर्छु यो, किनभने भाइले त मैले भनेको कुरा भाइले स्वीकारेर लुकाएन नि त भाइले कुरा होइन। मैले त भन्ने हेर्नुहोस्, यो एक किसिमको 52 पत्ती तास खेल्नु, चाहे गएर चाहिँ सर्कस देखाउनुहोस्, चाहे जेसुकै हुनुहोस्, त्यसलाई कला भन्छौँ हामी। कला कुनै पनि गिनिज बुक योग्य होइन,
भनेपछि जे भने पनि विजय शाही भन्दा भाइ सम्मान योग्य छ।
सम्मान योग्य छ है। त्यो कुनै गिनिज बुकमा लेख्ने होइन, यो भाइको गिनिज बुकमा लेख्ने कला होइन, जुन भनेको छ नि च्याम्पियन त्यो पनि होइन होइन। विजय शाहीको त झन् झुर त्यो हुँदै होइन, हेर्नुहोस् है, कम्ती पनि भाइले त भन्यो नि। त्यस कारणले यस्ता किसिमकालाई कला भन्छौँ हामी होइन। कलाभित्र एउटा चलाकी हुन्छ, चलाकीभित्र छल हुन्छ, त्यो छल भाइले मात्रै जानेको छ।
भनेपछि तपाईँको विचारमा, हजुरको विचारमा हिजो विजय शाही पनि यसरी नै एउटा मेरो यो कला हो होइन, कुनै एउटा डेमो होइन, कुनै फर्मुला होइन भनेर आएको थियो भने
त्यो छल हामीलाई सिकाइदियो भने त हामीले पनि जानिहाल्यौँ नि। हो, उसले त्यो कलामा बेचेर खान खोज्यो। भाइले कति राम्रो कुरा गर्यो, भाइले कति राम्रो कुरा गर्यो, भाइले कति राम्रो कुरा गर्यो। यसै गरी बेचेर नखाओस्, यो छल बिक्री नगरोस्। भाइले पनि सक्थ्यो, म विजय हामीले तपाईँ हामीले नै भाइलाई ल्याउन सक्थ्यौँ नि त, तपाईँ हामीले नै चाहिँ मिडिया ल्याउन सक्थ्यौँ नि त। ल विजय शाहीलाई च्यालेन्ज गर्ने आयो, यो फर्मुला निकाल्ने आयो भनेर चाहिँ उसले पनि त गर्यो नि त। आखिर उसले त मेरो, म कति करोड मान्छे मेरो अगाडि गरेर देखायो त भाइले होइन, भन्नु भएन।
जस्तो आकाश चाहिँ हामी तपाईँकोबाट एकछिन आउन चाह्यौँ होइन, जस्तो विजय शाहीले गर्नुभएको जुन कला चाहिँ ठ्याक्कै अहिले हजुरले गरे जस्तो नि हो, के छ, के लाग्छ हजुरलाई? तपाईँले पनि हेर्नुभएको होला।
यस्तै यस्तै हो, यस्तै एउटा आइडिया हुन्छ, आइडियामा धेरै घुमाउन सकिन्छ।
छल हुन्छ, छल हुन्छ।
र उसले पनि एउटा किताब बनाएको भन्थ्यो, सुनेको थियो, तर त्यो किताब किन बनायो, त्यो पनि इङ्ग्लिसबाट चाहिँ किन बनायो? त्यो शिक्षा परिवर्तन गर्छु भनेपछि त्यो अनि नेपाल इङ्ग्लिस नजान्नेले चाहिँ इङ्ग्लिस कसरी जान्ने?
भाइले कति राम्रो कुरा है, भाइको म कुरामा म चाहिँ कसरी चाहिँ भाइको कुरामा एग्री भएँ भनेदेखि भाइले भन्यो यसै गरी चाहिँ जस्तो मैले भाइले मैले गरेको कुरा चित्त बुझ्नु भाइले होइन।
हजुर,
कला हुन्छ, कलामा चलाकी हुन्छ, चलाकीमा छल हुन्छ, छल हुन्छ कि छल भने तपाईँ हाम्रो आँखा छोप्ने सक्दैनौँ हामीले यो गर्न, बुझ्नु भएन, छल हुन्छ। त्यो छल भाइले जान्यो, भाइले पनि सक्थ्यो बेचेर खानलाई कि होइन। त्यस कारणले तर विजयले त्यही कुरालाई चाहिँ उसले तपाईँ हामीलाई छलमाथि पनि महाछल गरिदिनु खोज्यो कि
तर
डेमो गर्नुभयो।
नेपालीलाई उल्लु बनाउनु खोज्यो होइन। म डेमो नै प्रस्तुत गर्छु होइन, डेमो पनि ठिकै छ, डेमो पनि देखाउँछु भने, तर शिक्षा त संवेदनशील कुरा यार, हामी पढे लेखेको व्यक्ति हो, शिक्षा भन्ने कुरो के हो हामीलाई पनि थाहा छ। त्यस कारणले उसले त्यो थाङ्नामा सुताउने काम गर्यो, तर भाइले त प्रष्ट बोल्यो। यस कुरामा म भाइसँग एग्री छु, किनभने भाइले छल हो, यसै गरी बेचेर खाने काम गर्छ मान्छेले, यसै गरी बेच्न चाहेको भए मैले पनि सक्थेँ भन्ने यही भन्नु खोजेँ होइन त, चाहेको भए मैले पनि बेच्न सक्थेँ भनेपछि यो ढङ्गले भाइ तामाङको छोरो, तामाङको छोरो छल कपट हुँदैन, सिधा बोल्यो।
हजुर हजुर
होइन, मनमा कपट छैन उसँग, होइन। म चाहिँ तामाङ छोरो सोझो हो, म यसरी चाहेको भए उसले पनि बेचेर खान सक्थ्यो कि, तपाईँ हामीलाई उल्लु बनाउँथ्यो।
जस्तो हिजोको दिनमा सरको मैले कुरा काटेँ, हिजोको दिनमा विजय शाही पनि एउटा नर्मल एउटा दुर्गम एउटा जिल्लाबाट आएको केटो होइन, होइन, उसलाई पनि त उसलाई चाहिँ के पछाडिबाट चलाएको हो, परिचालित गरेको हो उसलाई चाहिँ।
हजुर हजुर, चला मैले त पटक पटक भन्दै आएको कुरा गऱ्यो भने फेरि यहाँ भाग्यजीसँग जोडिन आउँछ होइन, फेरि भाग्यजीको चाहिँ म क्यामेरा घोप्टुनु भएको थियो कि अहिले फेरि खोल्नु भएको छ, लेन्स खोल्नु भएको छ, किन गराउनु यो नगर्नु
होइन, त्यो भाग्य सरलाई पनि उसले त उल्लु बनायो नि त, त्यसको गल्ती पनि छैन।
हो होइन भाइ, होइन सर भाइ यस्तो के यहाँ कुरा यस्तो हुन्छ कि भाइ, भाइ बिचरा तामाङको छोरो सोझो हो होइन, म भन्छु अब विजय शाहीले भाग्यलाई उल्लु बनायो कि भाग्यले विजय शाहीलाई चाहिँ परिचालन गरेर चाहिँ भोलि करोडौँ कमाउने सोच राखेको, यो कुरा पो आउँछ त यहाँ यार। त्यो कुरा दुईवटा कुरो हुन्छ है भाइ। यदि उसले उल्लु बनाएको भए विजय शाहीको पछाडि धज्जी उडाइदिन्थ्यो भाग्यले। उसले कुरा भए दर्शक पनि मलाई थाङ्नामा सुत्दा मलाई झुटा बोल्यो, मलाई यो गर्यो भनेर अपडेट आएको भए करोडौँ कमाएको भ्युस बढाए बढाइ बढाए बढाइ भ्युस के मिलियन जान्थ्यो यार, किन दुलाभित्र छिर्नु पर्थ्यो त? कुरो यहाँ छ कि भाइ होइन, उसले त्यो गरेर भए बाँकी राख्थ्यो होइन, गिनिज बुकमा नाम लेखा भए तपाईँ हामीलाई चाहिँ बाँकी राख्थ्यो।
त्यो त हो किन चुपचाप
मलाई यसो गरेँ, म चाहिँ एउटा चाहिँ दुःखी गरिबको सेवा गरेँ मान्छेलाई मलाई आरोप लाग्यो हरिदासीले, मलाई यसो गर्यो भनेर चाहिँ यहाँ चाहिँ छाती खोलेर आउनु पर्छ, म छाती खोलेर बोलिरहेको छु होइन। भनेपछि त्यस कारणले यहाँ चाहिँ यो चाहिँ त रोए जस्तो गर, म कुटे जस्तो गर्ने होइन, होइन यो खालको भएको भए उहाँहरूको प्लानिङ फेल खा होइन। अहिले जस्तो यही कुराहरू भाइको कुराहरू न, भाइको कुरालाई तपाईँ हामीले नै मिडियाले नै हामी चाहेको भएदेखि हामी सत्य र तथ्यमा जाने मान्छे हो नि। भाइको कलालाई ल विजय शाहीलाई च्यालेन्ज गर्ने भाइ निस्क्यो हो कि न? मैले देखेँ यार आँखाले, मैले देखेँ भाइले चाहिँ गर्छ भनेदेखि त मैले देखेँ त आँखाले, त मैले भनिहालेँ नि होइन हो
तपाईँलाई नै उल्लु बनाइदिए। हजुर,
जस्तो आकाशजी तपाईँको एउटा त पोइन्ट छुट्यो नि, एउटा अक्षर छुट्यो नि, त्यो चाहिँ कसरी भयो?
होइन।
त्यो चाहिँ अब यस्तै उ गर्दा गर्दै छुटिन्छ, तर नछुटिकन गर्दा पनि त्यो राम्रोसित माइन्ड
माथिको हरफ छेउ छुट्या जस माथिको कुरालाई नै उसले पक्र्यो, त्यही कुरा नै ठुलो कुरो रह्यो होइन।
हामी
मैले भइहालेँ यसमा यो होइन, जस्तो भाइको त्यो कुनै फर्मुला होइन, कुनै केही पनि होइन। भाइले जस्ट के गर्यो भनेदेखि भाइले साँचो कुरा बोल्यो, मलाई यही खुसी लागिरहेछ। भाइले मैले भनिहालेँ यो कला यो खालको कलामा चाहिँ एउटा चाहिँ चलाकी हुन्छ, चलाकीभित्र छल हुन्छ, हेर्नुहोस् छल हुन्छ। भाइले हामीलाई छल गरिदियो, त्यो छल त न तपाईँलाई थाहा छ न।
सहमत हुनुहुन्छ आकाशजी कुरामा?
यो छलले चाहिँ अब के के गर्न सक्छ भने किताबको पुरै पुरै लेख्न पनि सकिन्छ, चित्रधरी सानो टिकधरी सबै सकिन्छ यो छलले।
ल ल त्यो छल हो, त्यो छल भाइले
त्यो पाठ 11 भित्र चाहिँ कालो छ भन्ने कुरा पनि उहाँले
ल हेर्नु भन्नु त
तर यस्तो हुन्छ, यो किताबलाई फेरि मेरो छल चाहिँ अर्कै छ फेरि, यो किताबलाई मैले चाहिँ पल्टाएरै लेखेको, यति
तल र माथि
होइन
पनि भन्छ, हातले पल्टाएर गनी गनी लेखेको।
अहिले
होइन होइन होइन, उसले गर्ने हो, उसले गर्ने यस्तो चाहिँ उसले पढे जस्तो गर्यो होइन।
हजुर, तपाईँको यहाँ छैन किताब, हेर्नु गनी गनी लेखेको, यस्तो छल हुन्छ, पछि
जस्तो विजय साईको गर्थ्यो पछिसम्म त्यो भन्ने, तर भाइले यो गरेन, खुसीको कुरा हो होइन, केही नगरिकन भाइले माने चाहिँ
होइन, अचम्मै कुरा सुनाउनु भयो क्या। किताब हरिदाईसँग छ, किताब हरिदाईले पक्रिनु भएको छ, दुईवटा किताब पनि हामीसँग यहाँ छैन, एउटै मात्र किताब हो।
छैन छैन,
उहाँले भन्नुहुन्छ मैले किताब मजाले पल्टाएर नै लेखेको।
त्यही त छल भन्दैछु त। यही हाम्रै अगाडि उसले चाहिँ गीत गायो होइन, बनेको छ बहराले साथ मेरो भनेर भाइले पढिदियो होइन, पढिदियो होइन।
कसरी तान्त्रिक शक्तिमा बस्छ के
यो तान्त्रिक होइन छ, यो कुनै तान्त्रिक पनि मान्त्रिक पनि होइन, कुनै जादु पनि होइन, कुनै टोना पनि होइन, यो छल हो।
कस्तो अचम्म भयो नि त हरि सर, अचम्म भयो नि त।
त्यो छल उसले मात्रै जानेको होइन, यो छल उसले मात्रै,
किताब तपाईँसँग छ, उसले उहाँ पल्टाउँछ, यो त अचम्म भएन त।
त्यही त छल भनेको यही हो त। त्यो छल उसले कहाँ बताउँछ त हामीलाई
त्यो छ भनेको चाहिँ के भन्नुहोस् न त। ल
होइन। छल भनेको हाम्रो चाहिँ हामीलाई चाहिँ आँखा छलाउने
आँखा छलाउने
आँखा
स्वीकार त भाइले होइन। यो कुरा सायद कसैले पनि गर्न जानेको होला, आज मैले भन्ने होला।
ओ my God,
यो कुरा यहाँ सबै कति मिडिया भाइले बोलेर आएको हो, कति कति यहाँ ठुला ठुला मिडियाले कति कति उ गरे होला नि होइन, तर आज मैले बोल्ने कुरा त भाइले चित्त बुझ्यो नि त, यो कुरो हो नि त। मैले गरेको कुरा त्यही हो विजय शाहीको पनि कि त्यो कुनै होइन।
के छ आकाशजी, तपाईँले गरे जस्तो यो कला भनौँ न, अरू व्यक्तिले हामीले या त हाम्रो अजय सरले हरि सरले गर्न सक्नुहुन्छ?
नर्मल मान्छेले
के छ
छल छल बताउँछ हेर्नु,
100%, 100%
सक्नुहुन्छ?
छल उसले छल त्यो जुन बिचको जुन छल छ होइन, त्यो फुस्किएपछि उसले हामीले 100% सक्छौँ
त्यो मात्रै फुस्क्यो कि गयो त्यो यत्तिकै यत्तिकै हेर्दै
होइन। हरेक कुरा मैले भनिहालेँ भर्खर भन्नु, तपाईँले लेखिदिएको चाहिँ उसको मैले पहिले एन्सर मैले अङ्कमा म एन्सर लेखिदिन्छु भने नि, कुनै दिन गरौँला यो।
जस्तो अब म एउटै कुरा अन्तिममा जोडिन चाहन्छु। जस्तो हरि सर, यो जुन चाहिँ भाइले गरेको तपाईँले भन्नुभयो कला भन्नुभयो, अब छल भन्नुभयो, जे भए पनि मेरो तर्फबाट चाहिँ अलिकति किनभने सबै मान्छेले जान्दैन, जसले गर्दाखेरि तपाईँले जानेको कलाको सम्मान नै व्यक्त गर्न चाहन्छु होइन, किनभने
हजुर हजुर हजुर, तारिफ गर्छौँ हामी, तारिफ तारिफ तारिफ।
र एउटा उत्साह चाहिँ मलाई के जाग्यो भने मलाई पनि सिक्न मन लाग्यो के, अर्थात् हाम्रो प्रिय दर्शकहरूलाई देशदेखि विदेशसम्मको, गाउँदेखि सहरसम्मको जो नजान्ने छन् म जस्तै, उहाँलाई सिक्न मन लाग्यो। तपाईँ बताउन चाहनुहुन्छ, अर्थात् चाहिँ उहाँलाई चाहिँ एउटा शिष्य जस्तो बनाउन चाहनुहुन्छ, अर्थात् चाहिँ तपाईँले जानेको छल अर्थात् कला चाहिँ उहाँलाई चाहिँ गोप्य रूपमा चाहिँ बताउन चाहनुहुन्छ कि चाहनुहुन्न?
कुनै दिन होइन,
यो छल कामै छैन, एकजनाबाट निक्लिन्छ एकजनामै हराउँछ, त्यस्तै खालको।
कसरी
अब यसलाई बतायो कि अब यो त यस्तो के काम जस्तै लाग्छ,
सिक्यो?
नर्मली लाग्छ जस्तो।
सक्दैन जस्तो लाग्छ। उनीहरूले सक्दा त सक्छ, तर यो त नगर्दा पनि राम्रो हुन्छ, यो समाजको लागि यो कामै छैन कि।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, फेरि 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 भाइलाई सल्युट गर्नुपर्छ पर्दैन? सल्युट गर्नुपर्छ कि पर्दैन भाइले, होइन? फेरि सम्मान गर्नुपर्छ कि यो कुराले सम्मान गर्छु कि भाइलाई म फेरि भाइ फेरि होइन, समाजमा काम लाग्दैन भन्यो यार। न उसले नासाको कुरा गर्यो होइन, न चाहिँ आमूल्य शिक्षा परिवर्तन गर्यो। म त नपढेको मान्छे भनेको कति राम्रो कुरा होइन, उसले सक्थ्यो नि त, म यो भाइ म त यति पढेको मान्छे भन्नु भन्दै हामीलाई भन्दैन सक्थ्यो, अब के गर्नु सक्थ्यो होइन। त्यस कारणले न नासाको कुरा गर्यो न शिक्षा परिवर्तनको कुरा गर्यो, साँचो कुरा बोल्यो, साँचो कुरा बोल्यो, न फर्मुलाको कुरा गर्यो उसले।
फर्मुला कुरा
यसलाई नै भयो भाइ फर्मुला भन्न सक्छ नि त उसो भाइलाई होइन। अहिले भाइले म गरिदियो यसलाई फर्मुला, यसैलाई फर्मुला भन्न सक्छ नि त भाइले, तर भन्यो त ढाँटेन नि। त्यस कारणले भाइ सम्मान योग्य चाहिँ यहाँनिर छ। त्यस कारणले भन्यो नि उसलाई इजी लाग्छ यो मैले गरेको कामले जस्तो कति राम्रो कुरा के होइन। मैले सुन्नुहोस्, सिक्ने कुरा सुन्नुहोस्, एउटा कुरा म एउटा भन्छु तपाईँलाई है, सिक्नलाई चाहिँ रहर लाग्यो होइन, इच्छाको लागि, कौतूहलको लागि, रहरको लागि शिक्षा सिक्न खोजेको आफ्नो ठाउँमा छ।
होइन, सिक्न कोही कोही त सिक्न चाहन्छ नि हरि सर, जान्न मन लाग्यो, कौतूहलता लाग्यो।
तर यो कामले चाहिँ समाजमा कुनै पनि केही पनि गर्दैन, यो केही फाइदै छैन भन्ने खालको कुरो त भन्यो नि त भाइले,
फेरि ठग्ने मान्छे पनि बढ्छ नि त सिकायो भने त।
देखियो त कुरो।
तर जादुगरहरूले त्यस्तै त्यस्तै गरेको गरेको।
भनेपछि ठग्ने मान्छे चाहिँ यसैले रातारात यो करोडौँ कमाउँछ।
रातारात, राता होइन, रातारात हो यही कुरा। त्यस कारणले भाइ सम्मान योग्य यहाँनिर छ कि भाइ इमान्दार छ, यो कुरा हो। हिजो यस्तै कुरा विजय शाहीको लागि मैले पहिलोपटक बोल्दाखेरि विजय शाहीको यो कला हो, कुनै फर्मुला होइन, कुनै ऊ होइन भनेर मैले हिजो बोलेको थिएँ दर्शकबिन। अब यही मार्फत भन्छु, बोलेको थिएँ। बोल्दाखेरि तपाईँहरूले अहिले पनि भन्नु, मेरो इभन यतिसम्म गर्नु भएको छ, मैले गाएको गीतहरूमा पनि त्यो कमेन्ट गर्नु भएको छ तपाईँहरूले। एउटा चाहिँ युवालाई केही गर्नु थिएन, भुत्रा युवा हुन्छ, ठग्न आएको मान्छे, कसले परिचालन गरेको, कसले गर्यो? विजय शाहीलाई कसैले परिचालन गर्यो, विजय शाहीले अरूलाई परिचालन गर्यो भन्नुहोस् आज। यो हो नि त भाइले इमान्दार भने यो हुन्छ। मैले सुरुमा यही भनेको थिएँ, त्यो भएको भने विजय शाहीलाई मैले यसै गरी भाइलाई अहिले जसरी मैले गरेको छु, मैले भेट्न पनि चाहेको यसो गर्थेँ विजय शाहीलाई, भाइ तिम्रो कला आऊ फिल्ममा खेल्न गरौँ भन्थेँ, हात मिलाउँथेँ, अँगालो हाल्थेँ। तर यहाँ फर्मुला भन्दा भुत्राको फर्मुला यस्तो खालको वाहियात कुरा गर्ने, थाङ्ना सुताउने, यो कुरा हो कि वास्तवमा।
हो भनेपछि त्यो कुरालाई आज छर्लङ्ग चाहिँ अझै हाम्रो आकाश भाइद्वारा चाहिँ झन् अझ नै छर्लङ्ग उदाहरण भयो नि त।
यो यस्तो इमान्दार व्यक्ति हुनुपर्छ त्यसमा। उसले पनि यसलाई चाहिँ थाङ्ना सुताउन सक्थ्यो कि ऊ मजाले एउटा जाल बुनेर आएको भनेदेखि, चलाकी बुनेर आएको थियो भनेदेखि उसले नाक दिन्थ्यो,
भनेपछि विजय शाही अति हाईमा पुग्न सक्थ्यो।
विजय शाहभन्दा अगाडि आएर यस्तै मेरो पनि फर्मुला हो भन्यो भने त यसले त सक्छ।
नाक दिन्थ्यो। हरि उदासीले सत्य कुरा साँचो कुरा बोल्ने मान्छे हरि चाहिँ आज छ नि भाइसँग होइन। विजय शाहीलाई भाइलाई म चेपेर हिँड्ने थिएँ, भाइ हामी चाहिँ कोर्डिनेसन गरेको भए, चलाकी गर्ने भएदेखि भाइलाई म चेपेर हिँड्नु भएको यो विजय शाहीलाई नागेर गएर करोडौँको खेती गर्छौँ हामी, बुझ्नुभयो? तर भाइसँग एउटा इमान्दारिता छ, त्यसको
त्यो जादुगरलाई पनि मैले टपेरै जान सक्थेँ यस्तोले त, जस्तो मगर होस् जस्तो होस्।
देखियो नि कुरो होइन। भाइलाई म आलो हाल्थेँ, हरि उदासीले गरेको कुरो विश्वास गर्थेँ नि, तर त्यस्तो होइन, हामी कहिले पनि त्यस्तो छल गर्दैनौँ होइन। भाइको आज के रहेछ भनेर म चाहिँ भाइको क्रस चेक गरेर आएको थिएँ होइन। उहाँहरूले मलाई, तपाईँलाई जानकारी थिएन, उहाँहरूले मलाई बोलाउँदाखेरि हरि उदासी बोलाउँछ भन्ने कुरो भाइलाई थाहा थिएन होइन। त्यस कारण तर सत्य भन्ने कुरो यो हुन्छ, साँचो कुरा बोल्यो, तामाङको छोरालाई झुटो बोल्दैन भन्ने मैले सुनेको थिएँ, खुसी लाग्यो भाइ।
हस्, यहाँहरूको महत्त्वपूर्ण यो समय र विशेष गरेर आकाश भाइको
अन्त्यमा केही भन्न चाहनुहुन्छ भाइ तपाईँ आफ्नो दर्शक
यो
मेरो कुरा के लाग्छ भाइलाई अब भन्नु,
श्रोता फ्यान्सहरूलाई?
कलालाई पनि हामी विश्वास
दर्शकहरू हुनुहुन्छ, मैले बोल्दै आएको कुरा भाइले हेरेर रहेछ होइन। मेरो कुरा भाइसँग गरेको अहिले कुरा भाइ सन्तुष्टि छ कि छैन, र मैले अगाडिदेखि बोलेका कुराहरू के छ, के लाग्छ भाइलाई भन्नुहोस्
अन्तिममा
हजुर मलाई यस्तो कुराहरू धेरै राम्रो लाग्छ, यस्तै समाजको लागि, यस्तै देशको लागि यस्तो राम्रो।
होइन। मैले बोलेका कुराहरू भाइले हेरेको थियो होइन, मैले बोलेको
जस्तो हाम्रो हरि दाईको कुरामा तपाईँ कति सहमत हुनुहुन्छ, कति हदसम्म तपाईँ सहमति हुनुहुन्छ?
अहिले बोलेको मलाई एकदम 100%।
उहाँले बोलेको सबै कुरा राइट हो?
हजुर
अब के भन्न चाहनुहुन्छ तपाईँको प्रिय दर्शकहरूलाई?
अब उनीहरूलाई के भन्छ भने त अब
म विजय शाहीको जत्तिकै देखाउन सक्छु भन्नुहुन्छ,
त्यो त त्योभन्दै बढी देखाउन सक्छु म त।
बढी देखाउन सक्नुहुन्छ?
ल
अब म त यहीँनिर बसेर गरेँ नि त, अब 100% ऊ जस्तो टाढो सिक्न।
यहीँ लाइभ गरेँ भाइले, कहीँ लुकेन, हामीले हाम्रै अगाडि चाहिँ क्यामेरा अगाडि, हामी क्यामेरा हामी हटेन नि, क्यामेरा हट्यो, क्यामेरा हटेन।
हटेन।
म पनि हेर्न चाहेको थिएँ होइन, म त यतिसम्म भनेको थिएँ भाइ, म माइन्ड नगर्नु, म अलिकति खर मान्छे होइन। यदि भाइले आज गर्न नसक्यो भएदेखि
अनि मेरो गाँठ साठ केही छैन, म सिङ्गल छु, म सिङ्गल।
होइन, म पनि त्यही हो भाइ, म पनि जस्तो यहाँ कतिले मलाई यो गर्छु भन्छ, कतिले यो गर्छ भन्छ, म सिङ्गल हो भाइ।
भङ्गारा जान्नुहुन्थेन
कसै त ग्याङ बढेर चाहिँ करङ भात दिन्छु पनि भन्दैन, कहीँ पनि भन्दैन, म एक्लै हो भाइ। त्यस कारणले अहिले आज भाइले यो गर्न नसक्यो भए यहाँ अप्ठ्यारो हुन्थ्यो, कुरो यति हो कि।
हरि सरले, भङ्गारा जान्नुहुन्न थियो,
होइन झार थियो, के उल्टो कुरा न, तपाईँको पनि झर थियो, फेरि तपाईँको पनि झर थियो, आज अजयको पनि झर थियो।
झार थियो मात्रै भन्नुहुन्छ, तपाईँ झार्नुहुन्न।
किन भनेदेखि अजयले आयो नि त यहाँ, होइन सेटिङ हो कि तपाईँहरू दुईजना भनेर भन्ठान्थ्यो नि त, तर होइन रहेछ।
त्यही भएर मैले साँच प्रमाण तपाईँलाई बोलाएँ त।
एकदम राम्रो गर्नु, जे गर्नुभयो राम्रो गर्नुभयो, ठिक छ, clear.
Thank you so much दुवैजनालाई है।
Okay, thank you, ल thank you भाइ। ल अब दाजुभाइ भेट्नुपर्छ
चेस अत्यन्तै उहाँ पक्कै पनि शालीन व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर सत्यको वकालत गर्नुहुन्छ र इमान्दारिताको कदर गर्नुहुन्छ। र आज जो आकाश भाइले देखाउनु भएको एउटा डेमो नभइकन, फर्मुला नभइकन चाहिँ एउटा प्रतिभा हो, एउटा कला देखाउँछु भन्नुभएको छ र हामीले साक्षी एउटा प्रमाणको रूपमा हरि सरलाई राख्यौँ। र आजको जुन यो बसाइ पक्कै पनि यहाँलाई रमाइलो लाग्यो होला।
भाइ। नम्बर दिनु त, नम्बर दिनु, नम्बर भन्नु त।
यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको सकारात्मक अनि मिठो कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला, यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन
98 18 49 27 14
98
चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ
18
18
बितोस्, सदैव खुसी रहनुहोस्।
49।
49।
नमस्कार।